हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ घरहरू पनि रहेछ। घर चाहिँ यहाँ चाहिँ सबै ध्वस्त बनाएको देखिन्छ, इँटाहरू जम्मा गरेको अहिले। ल ठुलो पहिरो आएको रहेछ। यसमा हेर्नुहोस्, यहाँसम्म यस्ता यस्ता ठुल्ठुला ढुङ्गा चाहिँ पल्टाएको देखिन्छ। यो घरलाई क्षति गरेछ है सर, अलिअलि माथि माथिसम्म आएर छ। ल यहाँ अर्को तपाईँले हेर्न सक्नुहुन्छ। ओहो, यही टहरो पनि गएर रहेछ है, तलसम्म पुगेको रहेछ। यहाँ पनि छ। ल ढुङ्गा के ठुल्ठुलो छ, त्यो पल्लोपट्टि पनि त्यस्तै अवस्था छ। ल आजको यो ब्लग्समा हजुरहरूलाई यहाँसम्म ढुङ्गामाथि, यता त ढुङ्गामाथि छु है, तलसम्म रहेछ है। ए ल हेर्नुहोस् त यहाँ ढुङ्गा, डरलाग्दो ढुङ्गा छ हौ। ल पुरै ठुलो पहिरो भएर छ यहाँबाट। यहाँ हेर्न सक्नुहुन्छ। ओइ ओइ ओ रुखै हेर्नुहोस् त, यसरी गरलाम गुरुम ल्याएको रहेछ यार। ल यस्तो अवस्थाको बा। ल हेर्नुहोस् त, माथि चाहिँ हेर्नुहोस् खसेको डेन्जर देखिँदैछ यार। ओहो हो हो, यति ठुलो। ल हेर्नुहोस् ढुङ्गाहरू, कमेरो माटो कि के हो यो? हेर्नुहोस् त यहीँ ठुला ठुला रुखहरू छ। ल हेर्नुहोस्, खोला तल छ, के अरे खोला त ऊ पर छ, बस्ती भइहाल्यो। ल यस्तो अवस्था रहेछ है, पुरै यो खसेर छ। ल पुरै गर्लम्मै यहाँ खसेर बाटोलाई पुरै छेकेको रहेछ। अहिले पनि हेर्न सक्नुहुन्छ रुखहरू। ओहो हो हो हो, ल पहाडको चाहिँ समस्या भने यही हो। तल यहाँ घर बनायो भने चाहिँ पहिरोले पुर्ने सम्भावना हुन्छ। यस्तो पहिरो आयो भने चाहिँ यो चाहिँ एकदम कमलो हो चाहिँ जस्तो लाग्यो मलाई। पुरै हेर्न सक्नुहुन्छ हजुरले। ओहो ल यस्तो डेन्जरस हेर्नुहोस् त यहाँ। यहाँबाट सलल्ल माथिबाट बग्दै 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 यसरी आएर मान्छे हेर्नुहोस् त्यो रुखहरू तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँबाट चाहिँ पारिपट्टि एउटा पुल रहेछ, फलामको पुल। त्यहाँबाट चाहिँ बाइकहरू जाने व्यवस्था रहेछ। ल गाडीहरू तल छ। यहाँबाट आएको कारण चाहिँ यहाँ घर रहेछ है। यो घर चाहिँ हेर्नुहोस् त, यो रुख भइहाल्यो, यो घर चाहिँ सानसानो घर छ जस्तो लाग्यो। यो पनि ध्वस्त बनाएको देखिन्छ। ल त यति ठुलो पहिरो रहेछ है यो। ओ my God, यति ठुलो पहिरो चाहिँ देखियो, डर लाग्दो छ है। हेर्नुहोस् त, पानी पर्दाको चाहिँ ठुलो आएको देखिन्छ यहाँबाट सररसँग। ऊ यहाँबाट सुरुवात भएर छ पुरै। हेर्न सकिन्छ, यस्तो अवस्था रहेछ। अलिकति अगाडि जाउँ है त। पहिरो हेर्नुहोस् है, पहिरो भनेको डेन्जरै होइन रहेछ है। यस्तो छ है पुरै पहिरो। यहाँ चाहिँ यहाँसम्म जाउँ है त, के छ त यहाँ? यहाँको एन्डिङ पोइन्ट चाहिँ यो रहेछ। ए अझै त्यही यस्तो पहिरो चाहिँ कति कति यो रोडमा। म चाहिँ यो माथि यहाँ आइपुगेको छु है। ल यो ढुङ्गा चाहिँ गजबको रहेछ है। ल रुखहरू हेर्न सक्नुहुन्छ, ढलेर सुकिसकेको छ। यहाँ चाहिँ मेरो साथी यहाँ बस्दै हुनुहुन्छ, एकजना साथीलाई कुर्दै म चाहिँ यहाँ सानो चाहिँ भिडियो बनाऊँ भनेर माथि यसो पहिरो त्यहाँ टपसम्म जान मन थियो, तर सम्भव चाहिँ छैन है। यस्तो स्थितिको हामीले देख्यौँ। ल ल साथीहरू, म चाहिँ यहाँ एकछिन बाथरुम पनि भयो होइन। अब एकदमै शान्त रहेछ, मान्छे हिँड्ने गोरेटो बाटो पनि रहेछ है। अब यहाँ पहिरो चाहिँ ठुलो एकदमै कमजोर भन्ने एक प्रकारले अब भूकम्प आयो, पानी पर्यो होइन, त्यसपछि चाहिँ अवस्था चाहिँ यस्तो देखियो है। ल यहाँबाट झरौँ है त। ए यस्तो छ ल, हाम्रै पुरै माथि हेर्न सक्नुहुन्छ। ल यो पहिरोको चाहिँ यस्तो अवस्था छ नेपालमा चाहिँ। पहिरोको कारणले धन जन ठुलो क्षति भयो, मान्छेहरू बेपत्ता भए। ए यहाँबाट चाहिँ झर्ने ठाउँ पनि रहेछ होइन। ल म चाहिँ यहाँबाट यसरी झर्न लागेको हो। जडो जडो छ है। ल पहिरोको कारणले धेरै मानिसले ज्यान गयो। ल अन्त यस्तो हो भने त यहाँ कति लेदो आएको थियो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। यहाँ ठुल्ठुलो पत्थर हजुरलाई यस्तो देखाइरहेको छु है। ओहो हो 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 हो, ओहो झनै नलड यार। ल यस्तो यस्तो ठुल्ठुलो ढुङ्गाले त मान्छेलाई कचक्क हानेपछि त सकिएन त। हेर्नुहोस् त झर्ने कसरी यार, यो झर्न पनि मुस्किल छ है। ओहो ओहो हो हो, पुरै यहाँ त ए यो के हो, यो पनि गएछ है। यहाँ रुख रहेछ, यो रुख चाहिँ बलियो रहेछ यार। के को रुख हो यो? पुरै यहाँ माथि माथि आएर छ, केही गर्न सकेन यसमा। बलियो रुख रहेछ यो चाहिँ, जरा हालेको रुख, इँटा निकालेको हेर्न सक्नुहुन्छ। घर रहेछ भन्ने हामी यहाँबाट अन्दाज गर्न सक्छौँ है। ओहो हो हो, ल काठपात यहाँ हेर्न सक्नुहुन्छ। वेट, काठपात पनि यहाँबाट टन्नै आएको देखिन्छ। यता जाउँ है त अलिकति, के छ त यहाँको अवस्था, पन्साएको अवस्था देखियो। ल पुरै यस्तो प्रकारको चाहिँ क्षति भएछ। पक्का घरै हो त सर यहाँ त। पुरै वाल यहाँ हेर्न सक्नुहुन्छ। यो घर इँटाहरू अब के अरे इँटा पन्साएको होइन, ढुङ्गाहरू लगाउनुहोस्। यस्तो छ है साथीहरू। ल हेर्नुहोस् त, छातीको ठुलो पहिरो आएको छ यहाँ त। यहाँ त्यो परैसम्म छ। यहाँ चाहिँ घर रहेछ, बस्ने रहेछ, यहाँ टोयलेट रहेछ। यहाँ रोड भएर यो दक्षिणकाली जाने। यो धेरै पछि पनि घरहरू चाहिँ भग्ना अवशेष भएको होइन देखियो। अब पुरै हेर्न सक्नुहुन्छ ढुङ्गाहरू भन्दा ठुल्ठुलो। ओहो ओहो हो हो, यहाँबाट झर्ने ठाउँको छैन यार। यस्तो चाहिँ गरेको रहेछ है, झर्नको लागि मुस्किल रहेछ पुरै। सर यहाँ हेर्न त घर त कपडै कपडा छ यार। यी बिचरा यार, यो त केही निकाल्नै पाएन होला यार। मान्छेलाई केही भएन होइन, तर पुरै कपडाहरू अहिले पनि प्याक गरेर राखेको है। हेर्न सक्नुहुन्छ यो कपडाहरू, यो घरै रहेछ है यहाँ। ल यस्तो छ अवस्था। ल यहाँ चाहिँ घर रहेछ, यो घरमाथि चाहिँ हामी अहिले हिँडिरहेछौँ। के गर्ने, यो पहिरोले धेरै क्षति गरेको। ऊ त्यहाँ ऊ पनि रहेछ। यस्तो अवस्था रहेछ। ल झर्ने अवस्था यहाँबाट पनि छैन, परैबाट जानुपर्छ होइन त। यहाँ एन्टी लाइट भयो क्या हो। ल गएर सक्नुहुन्छ यहाँ पनि केही न केही थियो। घरलाई गुर्लुङ 11-12को मङ्सिरको होइन, ठुलो त्यो बाढी पहिरोले लगेको। ल यहाँ पनि त्यस्तै रहेछ है। ल यस्तो अवस्था रहेछ। बस्ने लुगा फाटो धेरै कुराको रहेछ। यहाँ त जाने ठाउँै छैन। ल हामी चाहिँ त्यो अघिको बाटो र कपडाहरू चाहिँ यहाँ छ है, कपडाहरू यहाँ छ, रुखपातहरू धेरैको क्षति बनाएको रहेछ त। यहाँबाट अघिकै ठाउँबाट जानुपर्ने देखियो है, त्यहाँबाट झर्न सकिन्न जस्तो लाग्यो। उकालो चाहिँ अलिकति ओह्रालो भन्नु चाहिँ उकालो अलिक इनर्जी हुने मान्छेले चाहिँ सहीले हुने रहेछ है। ल ओहो, यो चाहिँ बाफ्रे बाफ, हेर्नुहोस् त धेरै क्षति बनाएको छ यहाँ पनि। यहाँ त पुरै अर्केछ काठपात लगायतका चिजहरू। यस्तो अवस्था रहेछ है साथीहरू। पहिरो पर ठाउँ ठाउँमा चाहिँ पहिरो गएको देखिन्छ। बाटो माथि जान्छ होइन।
यताबाट चाहिँ
यो के रोपेर रहेछ यहाँ? के फल्नु त के फल्दैन यो डाँडोमा।
यो बाटै हो, यो नयाँ ट्र्याक खोलेको बाटो हो।
अनि यहाँ घर बनाएर बस्यो भने त चाहिँ ऊ आउला त भालु,
किन पानी आउँछ नि, पानी यी घर जम्मै यहाँ खेतीपाती गर्छ मान्छेले।
पानी आउँछ। ओहो, उजाड स्थान छ त यार। ल है साथीहरू, हामी चाहिँ आज यी जङ्गलको बाटो पुरै हिँड्दैछौँ। यस्तै छ हेर्नुहोस्, हिँडाइको रफ्तार यस्तो छ। यो खोल्सा खाल्सी अलिअलि पानी आउँदैछ होइन सर?
हो,
ए ल काउली रोपेर छ है, काउली टिपेर लैसकेको छ, नत्र हामीले एउटा लगाउनु हुने रहेछ।
यो जग्गा पनि बिक्री गर्ने भनेर म लिनु खोजेको। अलिक यताबाट भयो भने हामी सिधै बाटो यहीँबाट ल्याउने कुरो भएन भने यो माथिबाट बाटो
कुरो बुझ्यो। ल है, यो त पारिपट्टि के अरे ए काउलीमा बिख हाल्दो रहेछन् है।
चौक पारिपट्टि बुङमाथि, त्यो पारी देखेको बुङमाथि हो
ए ल कुलो लाग्ने खेत रहेछ यो त।
जग्गा। यहीँ हो, यही हो जग्गा।
ल कुन चाहिँ? आहा, पुरै पानी लाग्ने छ नि त यार यहाँ त। पानीहरू छ है, यही कुलोको पानी हो। धेरै मान्छेलाई थाहा नहुन सक्छ, कहाँबाट आएको थाहा छैन है। कहाँ हो कहाँ हो, कहाँबाट भित्रबाट माथि पहाडबाट आयो कहाँबाट हो। ए पानीको आवाजहरू चाहिँ कल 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 भएर यहाँ। यति सफा पानी छ यहाँ।
काठमाडौँको नजिक हो यो, ललितपुर हो काठमाडौँ, काठमाडौँ नै हो एरिया। ल यस्तो छ है आवाज, सुन्नुहोस् त फेरि। वाह। हेलो साथी, फेरि हजुरहरूलाई स्वागत गर्छु। कुलोको आवाज यस्तै छ यहाँ। अब हामी चाहिँ यसो यहाँ साथीहरूलाई के के गर्ने, जग्गा सग्गाको कारोबार गर्ने साथीहरूसँग भेट भएको छ। के रोपेको हो है?
अब भोलि आएर भूकम्पै आएर जम्मै ढुक्क बनाए पनि अर्को कुरा हो।
वाह, सो नाइस प्लेस।
तर यो चाहिँ 50 मिटर हो, 50 मिटर हो। यो 5 फुट पछि 5 फुट माथि हो। एकदमै त्यो चाहिँ हामीलाई भन्नै पर्छ भनेको। उनीहरूले पनि तपाईँहरू आधिकारिक हुनुहोस्, हामी तपाईँ
यो ल पानी कुलो 24 घन्टा नि सर यो पानी यहाँ।
24 घन्टा नि
ल अन्त पानीको दुःख छैन है यहाँ, जसले यहाँ घर बनाउनुहुन्छ पानीको दुःख छैन।
खाने पानी पनि तुरुन्तै आउँछ।
खानेपानी बत्ती सम्पूर्ण आउने एरिया यही रहेछ।
नेटको लागि त आइहाल्छ नि।
ल यस्तो छ है। ल हामी चाहिँ यहाँ अहिले यस्तो छ है राम्रो। ल यहाँ पनि खोस्लो छ एउटा। ओ my God, ल है ल ल असौले पनि फल्ने रहेछ।
गर्नु न, बाँकी तपाईँको चाहिँ 4-5 लाख रुपियाँ कि अनि त्यो 1-2 वर्षमा त तिर्सक्नुहुन्छ होला नि त।
हामी चाहिँ यहाँ हिँडिरहेछौँ। वाह,
लगानी गर्नुपर्ने कुरा नि
ल यस्तो।
जग्गाले घर भए पनि जग्गावाला पहिले त्यो गरेपछि मात्रै अब सपोर्टको कुरा हुन्छ।
ल
हो, कसैलाई घटी कसैलाई बढी नगराउनु होइन।
जम्मा कतिमा लिनु लाग्नु तपाईँले?
जम्मा हामीले यो 1 करोड बढी चाहिएको नि। अब यहाँ जुन एउटा कारणले यहाँ जुन लागत छ नि,
ल साथीहरूले जग्गा सम्बन्धी यहाँ छ रे, जग्गाहरू बिक्री वितरण अभियान जारी छ। हामी चाहिँ भन्छ पनि त यो बाटो चाहिँ गजबको देखेर छौँ।
घरै बनाउनु
वाह, यी सुकेछ यो चाहिँ पुरै सुकेर चाहिँ अब यो रुखहरू के को रुख हो थाहा भएन। यहाँ त जाने बाटो, यस्तो जाने बाटो गजब प्रकारको। ल ल एरिया राम्रो छ, स्वस्थ हावापानी, पानी होइन, कुनै समस्या छैन। यहीँबाट हो यो बाटो रे। ल ल गजब छ है एरिया चाहिँ राम्रो लाग्छ जेसुकै भए पनि। अब खोलो रहेछ यहाँ सानो, अस्ति त ठुलै आएछ नि। सर, अस्ति त ठुलै आएछ नि यहाँ पनि। ए गडेर आयो होला पनि यार। ओहो हो, ल त यहाँ खोलाको आवाज गजब छ यहाँ। ल खोला हामी यहाँ तर्दैछौँ, यहीँसम्म आएछ है, ठुल्ठुलो यहीँसम्म आएर छ। ल ल यहाँ चाहिँ यो काठको रहेछ
के छ अब यस्तो बस्न लायक होला कि
यो, अब विचार गर्नुहोस्, तत्कालीन त गाह्रै छ यो। अब यो बिस्तारै बन्ने क्रम
के यहीँ भन्दा त बरु टिका भैरवतिर ठिक हुन्छ है बस्नको लागि होइन?
हो, टिका नै राम्रो छ, तर टिका भैरवतिर पनि
टिका भैरव
खोइ हामीलाई थाहा भएन, हामी पनि रामेछाप हो, भर्खरै आएको दुई।
रामेछाप कहाँ हो?
हाम्रो दोरम्बा।
दोरम्बा। मेरो रामेछाप है, मेरो गेलु चनखु
ए रामेछाप कुन ठाउँ हो? ए हे गेलु त हामीले चिन्छ नि।
चिन्छ होइन?
तर पनि
ल मेरो गाउँले साथीहरू रहेछन् है यो। यहाँबाट चाहिँ अर्को जग्गा हेर्न जाँदैछ है। यहाँ हेरौँ है, हाम्रो साथीले उहाँले हुनुहुन्छ है। अलिक उकालो छ है यो ठाउँ, हिँड्न पनि गाह्रो छ अलिकति। यस्तो छ ओह्रालो, उकालो ओह्रालो साथी होइन? ल है ल
आइसक्यो।
ल पहिरो सानो गर्छ यहाँ पनि।
अनि जिम गर्ने मान्छे त्यतिकै
ल फेरि हामी अलिकति हाइटमा बढ्दैछौँ। यहाँ ठाउँ बस्नलाई यार अक्सिजन दामी छ अरे यहाँ। अर्को हामी यहाँ आइपुग्यौँ है फेरि। यहाँ चाहिँ यस्तो रहेछ ल। यो चाहिँ धान खेत रहेछ। ल है त अलिकति यसरी कुद्नुपर्छ है साथी।
बस्नको लागि त त्योभन्दा यो ठाउँ ठिक हो।
यो समतल चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ पहिरो सहिरो आउने सम्भावना देख्न।
यिनीहरूलाई अब त्यही अलिक महँगो भन्छ।
वाह,
पहिले चाहिँ तपाईँको सस्तोबाट चाहिँ महँगोतिर छिर्नु सक्छ। धर्म नजिकै हो, उहाँबाट चाहिँ तपाईँको मैले
ओहो, पानी अझै आउनु रहेछ ल। अन्त जानु।
उसको जग्गा जाने भएको हुनाले अलिअलि बरु पैसा दिन्छु भने हो।
ल है, ल अन्त यहाँ पानी त गजब छ त यार। ल यो बकुल्ला पनि फल्दछ यहाँ होइन, तराईमा मात्रै होइन। यो पहाडको बकुल्ला फेरि मिठो हुन्छ है सर, स्वादिष्ट हुन्छ होइन सर। तराईको चाहिँ अलिक खल्लो खल्लो हुन्छ।
गुलियो हुन्छ।
यो चाहिँ चिसोको चाहिँ पहाडतिरको चाहिँ
ए बिरो पनि रुकेको छ नि, त्यहाँबाट त्यो खोलाको छेउछेउ बाटो ल्याउनु पर्छ।
ठ्याक्कसँग चाहिँ।
ऊ त्यहाँ जुन छ नि उकालोबाट उकालोबाट यो धर्म नजिकै हो।
ल साथीहरू, यहाँ पनि अब बिक्री वितरण हुने क्रम जारी छ अरे।
अब उसलाई चाहिँ उसको चार्ज उस्तोहरू पैसा
मलाई चाहिँ यहाँको नेचुरल देखेर मैले खिचेको। ए हरियो हेर्नुहोस् त, यो बाँसको झ्याङ पहाडतिर तराईतिर त धेरै हुन्छ नि यस्तो होइन।
भोलि पनि निकाल्नु पर्ने हामीलाई बाटो गर भने यही हो
ए natural, this is beauty of natural. सुन्दर छ है साथीहरू। खोला आवाज हेर्नुहोस् त यहाँ। ए आहा, कल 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 बगिरहेको छ नि त यहाँ हजुरहरूले। ल यस्तो छ है। ल साथीहरू राम्रो छ, ल सुन्दर छ ठाउँ। हामी चाहिँ यसरी यहाँ खोला रहेछ, बाँस झ्याङ रहेछ होइन। अब स्थल छ, यहाँ गर्मी पनि हुने रहेछ अलि बढी होइन। कतै त फेरि यहाँ त एउटा के पनि रहेछ यो। ल so nice and wonderful place guys.
चापागाउँमै तपाईँको कति 4 होला, चापागाउँ लेलेदेखि माथि नर्लु
Wow, this is fire, wood fire. मजाको आगो।
नघुमेको होइन नि, मैले बनाएको किन गरेको भने डिस्टेन्सको आधारमा फर्स्ट चाहिँ तपाईँको तेल कुट्दाखेरि मसला तेल कम भयो,
ल हेर्नुहोस् त, वाह हेर्नुहोस् त यहाँ
चापागाउँ घरको
क्या दामी। ल यहाँ हेर्न सक्नुहुन्छ। ए यो चाहिँ बाँसघारी। वाह यार, ओहो हेर्नुहोस् त, यस्तो हुने चाहिँ बाँसघारी। ल अद्भुत अद्भुत, यो के रहेछ यार। चराहरूको आवाज। त्यस ल गाइस यस्तो छ। बाँसघारी पनि हामीले हेऱ्यौँ पुरै। वाह हेर्न सक्नुहुन्छ। ओहो चिसो लाग्यो क्या यार। ए टुप्पैसम्म आवाज हेर्नु त बाँसको।
लगाउने आएर उतापट्टिको घटाउने, यसले सुस्ता तिर्ने, यता बनाउने,
ल
भाडा सुस्ता तिर्ने, रुपियाँ आफ्नो हुन्छ।
यस्तो छ। ल एरिया चाहिँ साह्रै ब्युटिफुल राम्रो छ।